नाम के हो भन्नुहोस् त?
कर्म टासी।
कर्म तासी। अनि कहाँ बस्नुहुन्छ?
यही गाउँ हो।
यही गाउँमा बस्नुहुन्छ। अनि के गर्नुहुन्छ तपाईँ?
म यो च्याङ्रा मात्रै पालेर काम गर्छु।
च्याङ्रा चराउने काम गर्नुहुन्छ। अनि च्याङ्रालाई तपाईँले दिनभरि के के कामहरू गर्नुहुन्छ?
दिनभर यसको पछि यसले स्याल आउँछ, बा आउँछ, अब त्यो हेर्ने गयो।
हजुर, त्यो खुवाउने। अनि खुवाउनु पर्दैन दिनभरि?
हजुर।
खुवाउनु पर्दैन?
के दाना
दाना खुवाउनु? दाना, घाँस खुवाउने, घाँस।
घाँस लेकमा खान्छ, हिउँदोमा यो दाना दिन्छ।
चराउन कहाँ लानुहुन्छ यसलाई?
चराउने लेकमा जान्छ।
लेकमा जानुहुन्छ। अनि कति बजे बिहान जानुहुन्छ?
बिहान
7 बजे। अनि फर्किने कति बजे?
7 बजे।
7 बजे। ए, अनि दिनभरि तपाईँलाई त्यहाँ के चराउन जाँदाखेरि समस्याहरू के के हुन्छ तपाईँलाई?
समस्या यिनीहरूलाई स्याल आउँछ, अनि बाघ आउँछ, कुकुरले खान्छ, सानो पाठा।
हजुर,
फोटो खिच्यो भने त पैसा दिन्छ नि, यो नेपालीले पैसा दिन्न। उयो ऊ धेरै हुनु आएछ।
तपाईँको नाम के रे?
छेप्तेन।
छेप्तेन गुरुङ हो? कति वर्ष भयो?
म 45।
तपाईँको कतिवटा च्याङ्रा छ?
मेरो 200 छ जम्मा।
200 छ। ए, कति वर्ष भयो च्याङ्रा पाल्नु थाल्नुभएको?
भयो 10-12 वर्ष।
10-12 वर्ष भयो। ए, फाइदा छ, राम्रो छ? पालेर कति पैसा कमाउँछ तपाईँले?
पैसा आउँदैन। चरा ठुलो हुल गयो, ऊ ठुलो हुल जान गयो।
200 च्याङ्रा पाल्नलाई तपाईँको कति खर्च हुन्छ? सबैभन्दा बढी खर्च केमा हुन्छ? थाहा छैन। तपाईँलाई थाहा छ?
घमीबाट आउने भाइले
यता थाहा भएको होला, सुन्नु न बिचरा।
कसलाई थाहा छ ल भन्नुहोस् त, खर्च कति हुन्छ?
तपाईँको 80वटा बाख्रालाई 50 त्यो किलोको बोरा छ नि, त्यसको 5-6वटा सिद्धिने रहेछ।
के दाना
सानो बच्चाहरू हुन्छन्, मकै खुवाउँछ।
ए, मकै खुवाउनुहुन्छ?
मकै खुवाउँछ, गहुँ
मकै, गहुँ।
त्यो 5-6 6वटा जति सिद्धिन्छ।
कतिवटालाई रे? कतिवटालाई?
20वटा पाठा सानो सानोहरूले खुवायो भने 3 महिना जति खुवाउँछ हामी हिउँ पर्दाखेरि। अनि हिउँ पऱ्यो भने एकदम घाँस खुवाउनु पर्यो।
80वटालाई
घाँस खुवाउनु पर्यो।
हजुर, हिउँ परेपछि अब
अब मकै तपाईँ किनेर खुवाउनुहुन्छ कि आफू
किनेर खुवाउँछ, तलबाट ल्याउँछ।
ए, अनि तपाईँको अरू खर्च केमा हो सबभन्दा बढी?
हो नि, त्यही हो। अनि गोठालोलाई अब राम्रो गोठालोलाई 70-80 हजार नातिर आज बरु गोठाले पर्छ। खर्च मेन त्यही हो। अनि त्यो मकै 6-7 बोरा सिद्धिन्छ। अनि हिउँ पऱ्यो भने घाँस खुवाउनुपर्छ। हिउँ
तपाईँ कतिवटा कति खसी भनेको बोका कति?
मलाई रामाहरू छ धेरै जस्तो 80-90वटा जस्तो।
80-90 भनेपछि तपाईँको खर्च के के भन्ने कुरा थाहा भयो। अनि हाम्रो तपाईँको यो बिरामी हुँदाखेरि खर्च कति लाग्छ तपाईँको?
बिरामीहरू हुँदाखेरि त खर्च भन्नाले अब
भयो भयो मरे, औषधि गर्ने छैन, के गर्ने छैन, अब भयो मरिहाल्यो।
जान्छ कि त्यो औषधिहरू उनीहरूले फ्रीमा दिन्छ गर्न सकेपछि। त्यो औषधिहरू त यति खर्च जाँदैन। अब गर्दा गर्दै पनि तरिका नपुगेको हो कि मर्ने चाहिँ मरिरहेको हुन्छ धुलो भएर कोही लुतु ल्याएर।
तपाईँलाई त्यस्तो भयो हुँदाखेरि यो सेवा पाउने ठाउँ कहाँ छ त यहाँ? तपाईँले कहाँ जानुहुन्छ त्यस्तो भयो भने?
हामीले धेरै जस्तो यहाँ चाराङमा नि भेटनरीको अफिस हुनुहुन्छ यहाँ र अनि जोमसोम कहिले कहिले पुग्दाखेरि त्यो केही औषधिहरू लुतो परेको औषधि साथी जस्तो त्यस्तोहरू त्यहाँबाट सम्पर्क गर्छन्।
कहाँबाट?
जोमसोम र चाराङ यहाँ
सेवा केन्द्र चाराङ र अनि
उहाँको छोराले काम गर्नुहुन्छ होइन त्यहाँ?
भनेपछि अनि तपाईँलाई अहिले भनौँ न अब अझ तपाईँको राम्रो गर्नुको लागि अहिले जुन अब अहिले समस्या के देख्नुहुन्छ, समस्या के भयो, गाह्रो के छ अब तपाईँको अहिले?
समस्या के हो सर?
चरान विकास नि, चरान चाहिँ नि त।
चरान भन्दा पनि
उपचारको समस्या।
किनभने हाम्रो गभर्मेन्टले चाहिँ खासै कर्मचारी राख्छ होइन, उनीहरूलाई चाहिँ हाजिर पुगे भइहाल्दो रहेछ, खासै निगरानी त्यो अनुगमन जस्तो।
हजुर,
सेवा केन्द्रबाट हुँदैन तपाईँको?
सेवा केन्द्रबाट अब एकजना उहाँको छोरा बस्छ होइन, अब उहाँको छोराले के गर्ने?
जाने अहिले पढ्न गएको छ के होइन?
कार्यालय सहयोग
अहिले त उहाँले राजीनामा दिनु भइसक्यो।
कार्यालय सहयोग मात्रै हो,
भेटनरी पढ्न
पढ्न
कार्यालय
पढेर आएपछि अब अलिक सुविधा होला
अब कार्यालय अहिलेसम्मको भनौँ न, अहिलेसम्म स्थिति हेर्दाखेरि कार्यालय सहयोग नगर्दा के पनि गर्नु कुरा
हुँदैन त्यो।
अब हाकिम साकिम त्यो उनीहरू
अरू स्टाफ छैन?
अरू स्टाफ त नभएको त अफिस खालै गर्दैन होइन, अफिसमा स्टाफ हुन्छ, त्यसमा अरू गमन छैन भने चाहिँ अनि उनीहरूको मन पऱ्यो भने चाहिँ एकचोटि आउँछ अनि जान्छ अनि औषधि जान्छ, त्यस्तै हो।
भनेपछि सबैभन्दा तपाईँको सर्वप्रथम समस्या
आएको पनि थाहा पाउँदैन
हो।
कहाँको मान्छे छ यहाँ स्टाफ?
खै अब कहाँ भयो थाहा
त्यहाँबाट एकजना आएको एक भोलिन्टियर त्यो फुलमाया नेपाली त्यही अस्ति एक हप्ता दुई हप्ता कति बसेर प्रायः जमसम बस्छन्, कहिले कहिले आइरहेको हुन्छ।
फुलमाया नेपाली,
फुलमाया नेपाली
त यो
अरू के छ त्यस पछाडि के अर्को समस्या?
जस्तो अब यो हाम्रो बोर्डर साइडमा चाइनिजले चाहिँ कस्तो राम्रो गर्छ, बेला बेलामा कमाउन आउँछ, बेला बेलामा चाहिँ औषधि खुवाउन आउँछ।
हो, ए चाइनाबाट आउँछ?
चाइनाको उनीहरूको बोर्डर साइडमा
हामीलाई कहाँ आउँछ?
हाम्रो गभर्मेन्टमा हामी कहाँ होइन, उनीहरूको
ए, हामी कहाँ आउने होइन?
हामीले त्यो नआएको कारणले रोग धेरै लाग्ने,
त्यसरी चाहिँ हाम्रो गभर्मेन्टले चाहिँ अलिकति निगरानी राख्नुपर्छ क्या, अनुगमन गर्नु पऱ्यो ठाउँ ठाउँमा होइन, औषधिहरू अफिसमा औषधि हुनु पऱ्यो, कर्मचारी मात्रै बस्छ, कर्मचारी भेटेर पनि के गर्ने, औषधि छैन उनीहरूसँग। हामीले भन्दाखेरि पहिला मन्त्रालयमा फोन गर्नुपर्छ, माथिबाट स्वीकृत भएर मात्रै ल्याउनुपर्छ भने त्यति बेलासम्म त हाम्रो जनावर सबै सिद्धिसकेको हुन्छ, कामै लाग्दैन।
होइन, ज्याकेट स्वेटर सबै भन्छ।
जुन चाहिँ सबभन्दा अहिलेसम्म सबभन्दा महँगो भनेको पस्मिनाकै आइटम हो कपडाहरू होइन? यो चाहिँ त्यति बहुमूल्य चिज चाहिँ तपाईँहरूसँग छ के, तपाईँहरूसित सुन छ, त्यो एकदम हिरा छ, हिरालाई चाहिँ निकाल्न जान्नु भएको त्यति फरक हो होइन। अब चाइनाले तपाईँलाई हल्का फुल्का केही दिएछ अनि चाहिँ त्यो गरेर अनि उतार चाहिँ उनीहरूले चाहिँ लैरहेछ, हाम्रै पसिना लगाएर उनीहरूले यहाँ चाहिँ 2500 3000 किन्छ, उहाँ 30,000 बेचिरहेछ नेपालमा होइन, त्यस्तो छ। त्यही कुरो हामीले चाहिँ डाइरेक्ट राम्रोसँग बनाएर त्यो 30,000मा हामीले यहीँबाट बेच्न सक्नु त हुन्छ होइन, त्यो चाहिँ रूपमा चाहिँ जान सकिन्छ। त्यसको पसिना निकाल्ने सवालमा चाहिँ मैले के भन्न चाहन्छु भने यहाँहरूलाई प्रायः गरेर गर्ने यो पसिनाभित्र भुवा लाग्ने भनेको किन हो थाहा छ नि तपाईँलाई? उसलाई जाडो हुन्छ बढी होइन, बढी भएको बेला उसलाई न्यानो होस् भनेर उसले चाहिँ त्यो भित्र चाहिँ त्यो प्रकृतिले दिएको हो क्या उसलाई त्यो भुवा होइन, भित्रको त्यो पसिना जुन छ नि मसिनो हो त्यो चाहिँ भुवा दिएको भनेको उसलाई जाडो नहोस्, उसलाई न्यानो होस्, अब हिउँले अनि चिसोले चाहिँ नखाओस् भनेर उसलाई चाहिँ दिएको चिज हो। जब त्यो गर्मी जान्छ नि, त्यहाँबाट त्यो जाडो सिद्धिन्छ नि, सिद्धिएपछि के हुन्छ, अब उसलाई चाहिँ त्यो झ्याउ हुन्छ, त्यो फाल्नुपर्छ। हामी पनि गर्मी लाग्न थालेपछि स्वेटर फाल्छौँ नि, फाले जस्तै उसले त्यो पसिना फाल्छ क्या। हो, त्यो फाल्ने भनेको कहिले हो, कहिलेबाट जाडो सिद्धिन्छ भन्नु त चैत वैशाखबाट सिद्धिन्छ होला यहाँ होइन। च्याङ्राको लागि चैतदेखि नै सुरु हुन्छ, चैत वैशाखबाटै सुरु हुन्छ होला, त्यो जाडो सिद्धिन्छ होला क्या होइन। त्यसपछि उनीहरूले कपडा खोल्न खोज्छ क्या, हो, त्यति बेला निकालिदिनु भयो भने उसलाई चाहिँ त्यो आराम हुन्छ। हामी के गर्छौँ अहिले चाहिँ लास्टमा गएर बल्ल निकाल्छौँ। हुन तपाईँहरूको के हुन एउटा प्रब्लम के छ तपाईँहरूको भने त्यति बेला एकदम दुब्लो हुन्छ, खाना नपाएको बेला हुन्छ नि चैतमा त केही खानु पाएको हुन्न, दुब्लो हुन्छ, हाडछाला मात्रै हुन्छ।
भनेपछि चैतमा निकाल्नु पर्यो।
त्यस्तो बेला नि के चाहिँ च्याङ्गो कोर्ने भन्ने हुन्छ होला होइन। त्यस कारण अहिले चाहिँ साउन असार साउन लागेपछि अलिअलि मोटाउनु थालेपछि बल्ल खोज्छौँ हामीले त्यतिखेर होइन। त्योभन्दा केही अगाडि जेठ, अझ सबभन्दा राम्रो वैशाखको लास्ट अथवा जेठको सुरु भन्छ कि हो, त्यो बेलामा असारतिर नजानुहोस् क्या, त्यतिखेर चाहिँ ननिकाल्नु, त्यतिखेर निकाल्ने। अब तपाईँको कस्तो हुन्छ, असार साउन लगाएपछि निकाल्न थाल्यो भने अब त जाडो सुरु भइसक्यो फेरि